विशेष गरी दर्शकवृन्दहरू, यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो गोर्खा कर्मभूमि समाजको प्रतिनिधिहरू र दिल्ली एनसिआरबाट जतिजना पनि आफ्नो आफ्नो संस्थाबाट आउनुभएको छ। आज गोर्खा भवनमा उहाँहरूको एउटा असल मिटिङ भएको छ र तीमध्येमा कर्मभूमिले गर्दै गरेको यो कामकाजको बारेमा हामी उहाँहरूसँग सोधपुछ गर्नेछौँ र प्रेसिडेन्टज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। र राजुज्यू, तपाईँले अहिलेसम्म कर्मभूमि चलाउनु भयो, यो कति सालदेखि चलाइरहनु भएको छ र तपाईँले कतिजना हाम्रो है यसरी दुःखमा परेको होइन, यसरी लाचार अवस्थामा परेको बिमारीहरूलाई जो मृतक भयो उहाँहरूलाई चाहिँ कतिजनालाई चाहिँ तपाईँले अहिलेसम्म सघाइसक्नु भएको छ कर्मभूमिद्वारा?
नमस्कार है। यो कर्मभूमि खोलेको करिबन 30 साल, 3 साल भयो अहिले है। 3 सालभित्रमा हामीले 30वटा भन्दाखेरि बेसी डेड बडीहरूलाई चाहिँ हामीले जलाइसकेको छौँ, जसको चाहिँ यो के जलाउने शक्ति थिएन, मतलब जो कमजोर अवस्थामा थियो तिनीहरूको लागि अनि कति लावारिस हुन्छ त्यो मिलाएर कमसेकम 30वटा भन्दा बेसी भइसक्यो। अन्त यही साल मात्रै अहिले जनवरीदेखि अहिले यो मतलब 2025मा पनि 4वटा हामीले गरिसकेको छौँ।
अनि हजुरले कर्मभूमिले जुन चाहिँ लासहरू जलाउने, अन्तिम संस्कार गर्ने यो तपाईँहरूको संस्था छ होइन, यसमा चाहिँ तपाईँहरूले उहाँहरूलाई के केमा चाहिँ मद्दत गर्नुहुन्छ?
यो चाहिँ केवल हामीले चाहिँ खास चाहिँ मलामीको लागि र लावारिस बडीहरूको लागि मात्रै बनाएको हो। कसैको कोही पनि हुँदैन, कसैको अचानकै निधन भएको हुन्छ, उहाँहरूलाई शमशान घाट तक पुऱ्याउने पैसा रुपियाँ हुँदैन, जलाउने तागत हुँदैन, उनीहरूको लागि चाहिँ यो कर्मभूमिले गर्छ, यो काम चाहिँ गर्छ। अनि कर्मभूमि समाज चाहिँ एउटा रेजिस्टर्ड संस्था हो, साथसाथमा गभर्मेन्ट एप्रुभल भएको संस्था पनि हो यो, होइन। त्यस कारणले गर्दा हामीले चाहिँ यो काम आजसम्म गरिरहेको छौँ, आगे पनि गर्दै जाने इच्छा छ।
हजुरहरूको संस्थाद्वारा होइन अहिलेसम्म 30 जनाको तपाईँहरूले भन्नुभयो, 30 भन्दा बेसी होइन तपाईँहरूले गरिसक्नुभयो, उहाँहरूको दाह संस्कार गरिसक्नुभयो।
30भन्दा बेसी भइसक्यो।
हजुरहरूले यो भित्रमा कुन कुन धर्मावलम्बी, धर्म विश्वास गर्नेहरूको चाहिँ तपाईँहरूले त्यो तरिकाले गरिदिनु भयो?
यो चाहिँ हाम्रो यस्तो छ भने अब हामीलाई भेट्दाखेरि चाहिँ जस्तो मान्छेहरू आउँछ, जुन चाहिँ मान्छे जुन चाहिँ धर्मको हो त्यही धर्मको हिसाबले चाहिँ हामी गर्छौँ। क्रिस्चियनलाई क्रिस्चियनमा, बुद्धिस्टलाई बुद्धिस्टमा, होइन, हिन्दूलाई हिन्दू धर्मको हिसाबले नै हामी गर्दैछौँ। आजसम्म त्यसरी नै गरिआएका छौँ, आगे पनि त्यसरी नै गर्छौँ। हामीले जातपात यो के हेर्दैन, जो जुन चाहिँ धर्ममा हुनुहुन्छ उसै धर्मको प्रकारले उस्तै प्रकारले हामीले चाहिँ आजसम्म काम गरेर आएका छौँ, आगे पनि हामी त्यस्तै प्रकारले गर्ने कोसिस गर्छौँ।
हजुरहरूले यो खालि नेपाली समाजसँग मात्रै स्थगित राख्नु भएको छ कि यो अरू कुरोहरूमा पनि, अरू जातिहरूमा पनि यो चिज लागू हुन्छ?
अहिलेसम्म त हामीले हाम्रो गोर्खा नेपालीहरूलाई मात्रै गरिरहेका छौँ है। आउने दिनहरूमा जरुरत पऱ्यो भने हामीले कोसिस गर्छौँ कि अरूलाई पनि गर्ने। अहिलेसम्म चाहिँ हामीले नेपाली गोर्खालीलाई मात्रै गरेर आइरहेको छौँ।
अनि हजुरहरूले जब यो कुरो उहाँहरूको अन्तिम संस्कार गरिदिनुहुन्छ अनि त्यसको बादमा के तपाईँहरूले उहाँहरूको अन्तिम जो मरौकाम भन्छ हाम्रो नेपालीमा, त्यो पनि गर्नुहुन्छ कि त्यो चाहिँ उहाँहरूकै परिवारले?
गोर्खा कर्मभूमिले चाहिँ एक्चुअली के भन्छ, हामीलाई गर्नु नसक्ने मान्छेहरूले मात्रै हामीलाई भन्छ। त्यति बेला हामी चाहिँ सिर्फ शब्दजनबाट यता शमशान घाट तक ल्याइदिने एम्बुलेन्सको खर्च उठाउँछौँ, शमशान घाट जलाउने खर्च मात्रै हामी उठाउँछौँ। उसको बादमा चाहिँ शमशान घाटबाट बाहिर निक्लेपछि चाहिँ हामी केही पनि गर्दैनौँ, त्यो चाहिँ हाम्रो काम खतम हुन्छ। त्यसको बादमा हामी केही पनि गर्दैनौँ। सर्टिफिकेटहरू जो छ लावारिसहरूको पहिला सर्टिफिकेट हुँदैन, बाइचान्स जरुरत पऱ्यो भने उनीहरूको फ्यामिली भेटायो भने हामी उनीहरूलाई नै लिन दिन्छौँ, हामी चाहिँ त्यसमा काम गर्दैनौँ।
जस्तै तपाईँले आज जो पनि डेड बडी भेटिन्छ होइन, उहाँहरूको परिवारले तपाईँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूको डेड बडी चाहिँ हामी घरमा लान्छौँ भने नि कर्मभूमिले यसमा सपोर्ट गर्छ कि गर्दैन?
त्यसको लागि चाहिँ हामी के कर्मभूमिले केही पनि गर्न सक्दैनौँ।
अनि हजुरहरूसँग सम्पर्क साध्नु परे होइन, यस्तो दुःखद घटनामा हजुरहरूको प्रतिनिधिहरूको या त जो पनि हुन्छ सपोर्ट गर्नेहरू, उहाँहरूको कन्ट्याक्ट नम्बरहरू र को चाहिँ कसलाई चाहिँ कल गर्दाखेरि चाँडै तपाईँहरूले जवाब दिन सक्नुहुन्छ?
मेन चाहिँ के छ भने कर्मभूमिमा चाहिँ सबै संस्था, दिल्लीको सबै संस्थाहरू मिलेर चाहिँ यो कर्मभूमिको गठन भएको छ। कुनै पनि संस्थालाई कन्ट्याक्ट गर्नुभयो भने हाम्रो कर्मभूमिमा अटोमेटिक आइहाल्छ। हामी पर्सनल नम्बर चाहिँ हाम्रोमा छैन है। अन्त हामी सबै संस्थासँग जोडेर यो बनेको संस्था, कुनै पनि संस्थालाई कन्ट्याक्ट गर्नुभयो भने त्यो हाम्रोमा अटोमेटिक आइहाल्छ।
जाँदै जाँदै तपाईँहरूले है जनतालाई के सुझाव या त आश्वासन या त मेसेज दिन चाहनुहुन्छ?
हामी त यही मेसेज दिन चाहन्छौँ है। अझसम्म हामीले जो गरिरहेको काम छ है, आगे पनि हामी राम्रो प्रकारले यस्तै प्रकारले गर्छौँ होइन। जति पनि दिल्लीको संस्था छ र सबै मिलेर चाहिँ हामीलाई साथ दियो भने चाहिँ हामीले योभन्दा राम्रो काम चाहिँ अरू गर्न सकिन्छ।
यसमा के तपाईँहरूलाई हाम्रो कुनै होइन यस्तो कुनै ठुलो व्यक्तित्वहरूको या त ठुलो व्यक्तिहरूको केही हातहरू या तपाईँहरूलाई यस्तो सपोर्टहरूको जरुरत पर्छ या त पर्दैन, या त जस्तै मानिलिउँ विगत दिनहरूमा हाम्रो राजु विष्टज्यूले पनि धेरै सघाउनु भएको थियो, यस्तो केही छ तपाईँहरूको?
अहिलेसम्म त हामीलाई कसैले सपोर्ट गरेको छैन, अहिले हामीले माग्नु पनि गएको छैन। अहिले हामी आपसमै मिलेर चाहिँ यो काम गरिरहेको छौँ।
भनेपछि तपाईँहरू यसमा सेल्फ सबै कुरो गर्नुहुन्छ, तपाईँहरूकै माध्यमद्वारा नै गर्नुहुन्छ।
हामी सबैले 100 जति पनि हाम्रो मेम्बरहरू छ उहाँले 100 रुपियाँ महिना कलेक्सन गर्दैछ, त्यही पैसाले चाहिँ हामीले अन्तिम संस्कार गरिरहेको छौँ।
भनेपछि तपाईँको समाजलाई चाहिँ सपोर्ट गर्न चाहने व्यक्तिहरूले चाहिँ कुन चाहिँ नम्बर या त स्क्यानर या त एकाउन्टमा सपोर्ट गर्न सक्छ?
त्यो त हाम्रो ब्याङ्क छ है, डाइरेक्ट ब्याङ्कमै जान्छ, स्क्यानर पनि छ, त्यो हामी सहयोग गरिदिउँला होइन। त्यो चाहिँ हाम्रोमा आउँदैन पर्सनल, डाइरेक्ट ब्याङ्कमै जान्छ। गभर्मेन्ट ब्याङ्क छ, गभर्मेन्टबाट एप्रुभल भएको संस्था हो यो, त्यस कारणले गर्दाखेरि जो पनि पैसा ब्याङ्कको थ्रु नै हुन्छ।
हजुरहरूले भनेपछि त्यो प्रोभाइड गराउन सक्नुहुन्छ जनतालाई कि कसैले मद्दत गर्न चाहन्छ भने?
अहिले त हामी गराउँदैनौँ, अहिले त हामीले आफै गरिरहेछौँ।
ओके
आगे आउने टाइममा हामी गर्न सक्छौँ।
ओके, हस्, धन्यवाद।